बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
नखुलेको आकाश खुलेर आयो, नखुलेको आकाश खुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। झर्यो त के भो त्यो जुई र जाई, झर्यो त के भो त्यो जुई र जाई, त्यो पलास मनमा फुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। न तर्न सक्नु न त डुब्न सक्नु, न तर्न सक्नु न त डुब्न सक्नु, यो भेल कस्तो उर्लेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। पीडा भुलाउन उठाए प्याला, पीडा भुलाउन उठाए प्याला, यो प्यालामा आँसु घुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। भर्खरै फुलेको फूल थियो रवि, भर्खरै फुलेको फूल थियो रवि, आँसुको झरीमा रुझेर आयो, नखुलेको आकाश खुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। अग्रज गजलकार रवि प्राञ्जलको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै बुलबुल गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्जबाट तपाईँ एकैसाथ सुनिरहनु भएको छ। आजको बुलबुलमा मैले जसको गजल वाचन गरेर कार्यक्रमलाई सुरुवात गरेँ, अग्रज गजलकार रवि प्राञ्जल, उहाँसँगकै कुराकानी लिएर आइपुगेको छु। नेपाली गजलको पुनर्जागरण भइसकेपछि ज्ञानुवाकर पौडेल, ललिजन रावल, त्यसैगरी रवि प्राञ्जल, यी तीन नाम जसले सुरुवाती दिनहरूमा सँगसँगै मनु ब्राजाकी, जसले सुरुवाती दिनमा गजल लेखेर आजका दिनसम्म हामीलाई धान्नुभयो र आजसम्म गजलको लहर तानिँदै यहाँसम्म आएको छ। उहाँहरू चारजना मध्येको एक व्यक्तित्व रवि प्राञ्जल, अग्रज गजलकार, जसले 2040को दशकबाट गजल लेख्दै आउनुभयो र आजका मितिसम्म गजल लेखिरहनु भएको छ। उहाँलाई बुलबुलमा कुराकानी गर्ने उद्देश्यका साथ लिएर आएको छु। आजको कार्यक्रम उहाँसँगको कुराकानीमा आधारित रहन्छ। रवि सरलाई स्वागत छ हाम्रो कार्यक्रममा बुलबुलमा। अब हाम्रो कुराकानीको सुरुवात चाहिँ तपाईँहरूले भर्खर भर्खर गजल लेख्न थाल्दाखेरिको इतिहासदेखि गरौँ कि जस्तो लागेर आज बुलबुलमा तपाईँलाई निम्ता गरेको छु।
राम्रो सन्दर्भ उठाउनुभयो। वास्तवमा त्यो समय जतिखेर हामीले गजल लेख्न सुरु गऱ्यौँ अथवा मैले गजल लेख्न सुरु गरेँ, मैले गजल लेख्न सुरु गर्दाखेरि यहाँले भन्नुभयो जस्तै मनु ब्राजाकी, ललिजन रावल र ज्ञानवाकर, अझ म त तिनजना मात्रै भन्छु, उहाँहरू तिनजनाकै गजल पढिएको हो। उहाँले लेख्न थालेपछि नै अनि गजल लेखौँ लेखौँ लागेर, अन्त त्यो त्यति मात्रै कारण थिएन। अब मेरो आफ्नो निजी रुचिको चाहिँ विषय के थियो भने त्यतिखेर म हिन्दी कृतिहरू पनि पढ्थेँ, हिन्दी उपन्यासहरू पनि खोजेर पढ्थेँ, कथाहरू पनि पढ्थेँ। त्यो क्रममा अनि गजल पनि पढ्न थालियो। दुष्यन्त कुमारको सायामी धूप पढेपछि मलाई गजल लेख्ने उठुटी बढायो वास्तवमा। र त्यतिखेरको स्थिति र अहिलेको स्थितिसँग अब दाँजेर हेर्ने हो भने कहाँको कहाँ पुगिसकेको छ अहिले। त्यो समयमा त अब गजल लेखौँ भनेर हामीले अथवा गजलमा केही चिज गरौँ भनेर गर्न खोज्यो भने पनि कतैबाट पनि हामीलाई सहयोग प्राप्त हुँदैन थियो। न राज्यले गर्थ्यो अथवा न चाहिँ कुनै साहित्यिक संस्था, त्यसलाई रुचि राख्ने संस्थाहरूले हामीलाई स्वागत गर्थे। अब त्यो गजललाई छाप्नु पर्यो भनेर बाध्य भएर छाप्ने बाहेक पत्र पत्रिकामा छाप्नलाई पनि गाह्रै थियो गजल, किनभने गजल त छापिन्थ्यो तर आलोचना पनि उहाँहरूले सहनु पर्थ्यो। त्यो यो चाहिँ नि कहाँ आयो त्यो कुरा, कताको यो के ल्याएको यो गजल, यो गजलै होइन भन्ने किसिमको त्यो त्यस्तो किसिमको वातावरण पनि थियो। अनि त्यस्तो अवस्थामा हामी विचलित नभइकन लेख्न थालेका हौँ हामीले। तपाईँले भन्नुभयो जस्तै यो तिन चारजनाको नाममा म पनि जोडिएँ। त्यसपछि बुँद राणा दाई आउनुभयो, घनश्याम परिश्रम हामी सँगसँगै लेखा हो, उहाँहरूले पनि लेख्न थाल्नुभयो। यसो गर्दै गर्दै यो मैले 42-43 सालदेखिको कुरा गरेँ, मैले आफूले लेख्न थालेको थिएँ। र 46 सालमा आएर चाहिँ ललितन रावलको सम्पादनमा समकालीन नेपाली गजल भन्ने एउटा पहिलो नेपालको, अब जाने बुझेसम्म त्यो पहिलो नै हुनुपर्छ सम्भवतः, समालोचनात्मक एउटा कृति निस्क्यो। त्यसले गजललाई अलिकति गजल के हो भनेर गजलको चाहिँ सैद्धान्तिक कुराहरू समेत उठाएर ललितन रावलले 19 जना गजलकारहरूको गजल सङ्कलन, जम्मा 19 जना भनेपछि त्यो 19 जना पनि अब कतिवटा गजल भए कति भएन, 19 जनाभन्दा 20 जना गजलकार रहेनछन् त्यो बेलामा, अथवा भए पनि सङ्कलन गर्न सकिएन भनौँ न। 19 जना गजलकारको गजल थियो, जसमा चाहिँ अब पछि चाहिँ गजल लेखनबाट अलिक पर पुग्नुभएको छ विप्लव ढकाल जस्ता व्यक्तिहरू स्रष्टा पनि हुनुहुन्थ्यो त्यहाँ भने, युवराज नयाँघरे जस्ता स्रष्टा पनि हुनुहुन्थ्यो।
स्रष्टाहरू।
र त्यो बेलादेखि अहिलेसम्म लेख्दै आउनेमा चाहिँ जस्तो हाम्रो वियोगी बुढाथोकी हुनुहुन्छ एकजना, त्यस्तै अब गजल लेख्न छोड्नुभयो दिव्य गिरीजी उहाँ हुनुहुन्थ्यो। यसरी अहिले के मैले भुलेँ, त्यो जसमा मनोज राजाकी, बुध राणा, ललितन रावल, म लगायतका हामी थियौँ। अब यसरी चाहिँ त्यो बेलाको अवस्थामा चाहिँ हामीले गजल लेख्यौँ। गजल गायनमा आएको पनि थिएन र अब गजललाई चाहिँ गायनमा ल्याउन थालिसक्यो भनेदेखि जसरी नाटकलाई चाहिँ मञ्चमा गएर प्रदर्शन गरिसकेपछि मात्रै त्यो नाटकले सार्थकता पाउँछ, मञ्चनमा गरिसकेपछि जीवन्त हुन्छ, त्यस्तै गजल पनि गायनमा आउनुपर्छ भन्ने कुरा उठ्यो। र त्यो कुरा चाहिँ विशेष गरी ललितन रावल र विशेष गरी मैले पनि यो कुरो धेरै ठाउँमा उठाएँ त्यतिखेर, र हामीले प्रयास पनि गऱ्यौँ। केही गजलहरू उहाँका चाहिँ 46-47 सालतिर नरेन्द्र प्यासीले नेपाली टेलिभिजनबाट लाइभ पनि गर्नुभयो, त्यो भएको छ कि त्यो एउटा गजल पछि देविका प्रधानले गाउनुभयो, के अरे उहाँको के अरे एउटा परदेशी आए सोध्यो मेरो नाम हो त्यो, र अर्को दुई तिनवटा गजल अहिले मैले भुलेँ।
ए त्यति बेला एउटा
ती गजलहरू रेडियो नेपाल टेलिभिजनमै लाइभ प्रोग्राम भएको थियो त्यतिखेर। अनि पछि त्यसलाई चाहिँ रेकर्डिङ गर्दाखेरि उहाँले अब एउटा दुईवटा मात्रै रेकर्डिङ भयो, अरू त रेकर्डिङ भएन, त्यतिसम्म चाहिँ भयो। त्यसको अब अलिकति त केही माहौल तात्यो होला। त्यसको लगत्तै केही वर्षपछि दुबसु छेत्रीले समसामयिक नेपाली गजल भनेर त्यसको एक वर्षपछि जस्तो लाग्छ मलाई, 50 सालतिर हो क्या हो, एउटा ठुलै कृति निकाल्नुभयो। त्यसलाई चाहिँ अलिक मिहिनेत गरेर अलिक धेरैजना गजलकारहरू राखेर त्यो कृति निस्क्यो। अनि यसरी त्यो इँटा थपिँदै थपिँदै गजलमा चाहिँ अनि गजलको चाहिँ नि गजल नै विशेषाङ्क भनेर निकाल्ने केही हवाई पत्रिकाहरू पनि निस्के त्यतिखेर, अहिले मलाई सबै नाम याद भएन। त्यस्तो हुँदै गएर त्यो गजल विकास हुँदै जाने क्रममा गजल लेखनमा त हामी दत्तचित्त भएर लाग्यौँ। अब मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने म त कविताबाटै आएको मान्छे हो। अब मैले कविता लेख्थेँ, गीत लेख्थेँ, कथा लेख्थेँ, रूपरेखामै मेरो कथा छापेको छ 36 सालमा। तर म चाहिँ पनि गजलमा समर्पित भएँ। त्यसपछि त्यो गजल, त्यो मेरो त्यो अर्को व्यक्तित्व नै हरायो जस्तो पनि भयो, मलाई पनि गजलमा रुचि भयो र म पनि गजलमै लागेँ। अब 46, 47, 48 पछि, 47 पछि त मेरो सङ्ग्रह पनि निस्क्यो। त्यसमा चाहिँ त्यति भने जस्ता गजलहरू थिएन, गजल र गीतहरू थिए। त्यसमा मैले नाम पनि गजल र गीत सङ्ग्रह भनेको थिएँ, घाम र घामका झुल्काहरू भन्ने। 48 सालपछि मेरो 48 सालमा मेरो तारिदेऊ न मारिदेऊ निस्क्यो। त्योभन्दा अगाडि ललितन रावलको कृति मात्र निस्केको थियो, दुईवटा गजल सङ्ग्रह। र त्योभन्दा अगाडि हाम्रो एउटा कृति आएको थियो अर्को एकजना साथीको, र वास्तवमा अलिकति चर्चामा आएको चाहिँ ललितन रावलकै मात्रै थियो, बिरानो यो ठाउँमा। र अर्को
उहाँको त एउटा गायनमा पनि आएको त्यही ताका हो।
होइन, मैले यसो म अलिक गायनको होइन कि कृतिकै कुरा गर्दैछु।
सङ्कलनको रूपमा किताबको रूपमा त्यो मात्र निस्केको हो। आरम्भ ललितनारायण रावलको आयो। त्यसपछि 48 सालमा मेरो त्यो 47 सालमा एउटा मेरो गीत र गजलको पनि 48 सालमा तारिदेऊ न माथि दाई मैले लेखेँ, मेरो प्रकाशित भयो। 49 सालमा खण्डहर नयाँ यस्तै के नामको हाम्रो ज्ञान वागरजीको निस्क्यो 49मा। त्यसपछि अरू यस्तो बाढी आएछ कि त्यो 48 सालमा मनोज राजाकीले त्यहाँ कतै लेख्नु पनि भएको छ। यस्तो बाढी आयो कि अब त्यो बाढी आएपछि अब त्यो बाढीमा हिलो पनि आयो, सिपी पनि आयो, सबै आयो होइन। अब त्यो एकचोटि त्यो बढारेर गएपछि हिलो पखालेर गएपछि बाँकी सिपीहरू निस्केला भन्ने कुरा गर्नुभएको थियो त्यतिखेर। अनि गजलको बाढी वास्तवमा 48 सालबाट गजलको बाढी आयो, तर सही गजल चाहिँ कस्तो हो भन्ने कुरोमा अझै पनि विवाद भइरहन्थ्यो। काफियाको कुरामा पनि आउँथ्यो, अब अन्य कुराहरूमा लयका कुराहरूमा पनि आइरहन्थ्यो। त विशेष गरी त्यतिखेर काफिया रदिफका कुरामा पनि हामी धेरै अड्किन्थ्यौँ। तर त्यसपछि 50 सालपछि अब धेरै सङ्घ संस्थाहरू पनि सक्रिय भए, जसले चाहिँ गजल सम्बन्धी कार्यक्रमहरू गर्न थाल्यो। यो अनाम मण्डलीले पनि राम्रो किसिमले चाहिँ गजलको विकासको निम्ति उसले राम्रो काम गर्यो। अर्को एउटा संस्था थियो, त्यसले चाहिँ मिन भवन क्याम्पसमा गजलहरूको कार्यक्रम गर्थ्यो, गजलगृह थियो।
गजल गृह।
त्यो लगायत धेरै संस्थाहरू खुलिसकेपछि अब गजल चाहिँ शुद्ध गजल लेख्ने अभियान पनि चल्न थाल्यो अलिअलि। अब शुद्ध गजल लेख्ने अभियान चल्दै गएपछि विशेष गरी काफिया रदिफका कुराहरूमा क्लियर भए, यो धेरै विवादको कुरा होइन रहेछ भन्ने भइसकेपछि गजलले चाहिँ एउटा बाटो बनायो, पायो, गजल राम्रोसँग निस्किन थाल्यो। गजलका धेरै किताबहरू पनि निस्किए। निस्किसकेपछि अब गजल रेकर्डिङ पनि हुन थाल्यो, शक्ति बल्लभका सङ्गीतहरूमा पनि निस्किन थाल्यो, अरू कसका सङ्गीतमा पनि आएको छ गजलहरू। तर त्यो गजल जस्तो गजल भयो भएन, कतिको चल्यो चल्यो त्यो आफ्नो ठाउँमा होला, गजलहरू भयो। त्यसपछि यहाँले चाहिँ अब एचबिसीमै चाहिँ मलाई लाग्छ कति सालतिर 58 सालदेखि सुरु गर्नुभयो, त्यो अवस्थासम्म पुगिसक्दाखेरि त हामीले पनि केही गजलहरू 58तिर केही मैले पनि जस्तो ललितनारायण रावलको एउटा गजल मैले पनि सङ्गीतबद्ध गरेँ र अर्को पनि दुई चारवटा केही गजलहरू हाम्रा गजलहरू पनि मेरा गजलहरू पनि रेकर्डिङ भए, अरू गजलहरू पनि आए, गजल पनि बजाउनुहुन्थ्यो, बजाइराख्नु भएको हो त्यो पनि होइन।
58 साल।
अब यसरी गजलको विकास हुँदै आयो। अनि अहिले पछिल्लो चरणमा आएर चाहिँ के भयो भने गजल विभिन्न धारहरू निस्किन थाले। पहिला त्यस्तो थिएन, सबै एउटै मञ्चमा भेला हुन्थे, कसैले चाहिँ नि अलिकति मुक्त लयका गजलहरू सुनाउँथे, कसैले पिङ्गल छन्दमा बाँधेर सुनाउँथे, कसैले फारसी बहरको ढङ्गले सुनाउँथे। यो अहिले पछिल्लो चरणमा आएर चाहिँ अलिक धार छुट्टिँदै आयो। त्यसो त धार भनेको यो सुरुदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भनेदेखि स्पष्ट त त्यो तिनवटा धार देखिन्छ, धार त तिनवटा नै हो। त्यसलाई अलिकति यसै बुझाएर भन्नुपर्दा सुरुमा निस्केको मोतीराम भट्टले आरम्भ गरेको त्यो धार, जहाँ चाहिँ एउटा पिङ्गल छन्दलाई आधार मानेर पनि उहाँले लेख्नु भएको थियो भने के फारसी बहरमा पनि लेखिएको थियो र त्यहीसित मिल्दोजुल्दो त्यही छन्द या पिङ्गल छन्द या फारसीसँग मिल्दोजुल्दो धार, त्यही धारभित्रको चाहिँ के भने पछि सनत कुमार ओस्तीहरूले पनि लेख्नुभयो, गोर्खे साइलाहरूले पनि गर्नुभयो र त्यसरी चाहिँ अब विभिन्न चाहिँ व्यक्तिहरूले संस्थाहरूले चाहिँ त्यो एउटा बाटोबाट गजललाई लेख्न, गजललाई चाहिँ अगाडि बढाउँदै लानुभयो। त्यो एउटा रह्यो शास्त्रीय पिङ्गलको शास्त्रीय धार वा र फारसीको बहर भनौँ न, त्यो धारमा मात्रै लेख्ने गजल एउटा धार रह्यो भने अर्को त्योभन्दा अगाडि नै ज्ञानवाकर पौडेलले सुरु गर्नुभयो, अगाडि होइन मोतीरामभन्दा पछि
पछिल्लो पुस्ताको चाहिँ अगाडि।
पछिल्लो पुस्तामा जहाँ उहाँले चाहिँ भनौँ न त्यो बिचमा लामो समयसम्म ग्याप रहेको भीमनिधि तिवारीको 20-82 गजल र मेरी आइसकेपछि ग्याप भएको त्यो लगभग 4 दशकको चाहिँ एउटा समयपछि उहाँले जुन गजल भनेर चाहिँ केही रचनाहरू प्रकाशन गर्नुभयो गजल शैलीका, त्यसपछि नै गजलमा चाहिँ एक प्रकारले धेरैको अभिरुचि, मेरो जस्तो म प्रकट रूपमा आएँ भने कतिको चाहिँ देखिएन होला, धेरैलाई चाहिँ त्यो प्रभाव परेको हुनसक्छ।
छोएको
छोएको आरम्भ त्यो प्रवेश गराएको उहाँले नै हो भन्छु म। यद्यपि त्योभन्दा अगाडि मनोज राजाले लेख्नु हुँदो रहेछ बनारसतिर बस्दाखेरि कता कता, तर त्यो त्यति हामीलाई जानकारी थिएन। अनि एउटा चाहिँ अब यो दोस्रो धार भनेको ज्ञानवाकरले सुरु गर्नुभएको जुन धार हो त्यो धार चाहिँ लय निरपेक्ष रह्यो होइन। त्यो लय निरपेक्ष धारमा चाहिँ लयलाई भन्दा पनि भावलाई त्यो भावको तिखरपनालाई चाहिँ त्यसलाई चाहिँ बढी जोड दिइन्थ्यो, जसमा चाहिँ कवितात्मकता भनौँ न बढी हुन्थ्यो भनौँ न। अब त्यसो भन्दैमा त्यो खालि गीत लेखे जस्तो मात्रै त होइन, त्यो दुई पङ्क्तिमा भावको पूर्णता त भइहाल्छ, त्यसलाई हामीले शेर भनेर मान्यौँ र त्यो किसिमको गजल लेखिन थाल्यो र त्यो प्रवृत्तिबाट लेख्ने पनि त्यो एउटा धार रह्यो। त्यो बाटोबाट, त्यो धारबाट गजल लेख्नेहरूको सङ्ख्या पनि लाखौँ छ, पुगेको छ अहिले।
हजुर हजुर,
कृतिहरू पनि त्यत्तिकै निस्किएको छ, पहिलो धारबाट पनि त्यत्तिकै कृतिहरू निस्किरहेको छ, दोस्रोबाट पनि निस्किरहेको छ।
निस्किरहेछ।
अब तेस्रो धार भनेको चाहिँ त्यो मनु ब्राजाकी र ललिजन रावलले सुरु गर्नुभएको धार। वास्तवमा त्यो धार सुरुमा म पनि त्यही धारमा प्रवेश गरेँ र त्यो मैले सुरु प्रवेश गरेको धारमा घनश्याम न्यौपाने परिश्रमी, बुँद राणा लगायतका धेरै स्रष्टाहरूले त्यही धारबाट लेख्नु भएको हो आरम्भमा। र यही तिनवटा धारभित्रै बसेर अहिले तपाईँले हेर्नुभयो भने योभन्दा चौथो छैन।
कति राम्रो गरी बुझाइदिनु भयो तपाईँले। एउटा मोतीरामले आविष्कार गरेको धार जसलाई ज्ञानवाकरले पछ्याउनु भयो, दोस्रो ललिजन रावल र
होइन, यसो मोतीरामले प्रस्तुत गर्नुभएकोमा ज्ञानवाकरले पछ्याउनु भएन। सनत कुमार यसो भीम, यो आरम्भमा मोतीराम भट्टले जुन सुरु गर्नुभएको धार थियो पिङ्गल छन्द धार, त्यो पिङ्गल छन्दमा कुनै कुनै फारसी बहर पनि छ क्या, त्यसै त्यसलाई हामी शास्त्रीय धार भनौँ न।
भीमनिधि तिवारी र पिङ्गल छन्दको आधारमा।
कुनै फारसी शास्त्र होला, कुनै हाम्रो पिङ्गलको शास्त्र होला।
हजुर हजुर
त्यो धारलाई चाहिँ पछि पछि हामी चाहिँ केही स्रष्टाहरूले पछ्याउनु भयो, जसको मैले अहिले नाम लिएँ है, जसको बाटो भने अनाम मण्डलीहरूले लिनुभयो र चाहिँ यो गोर्खे साइलोहरूले पनि लिनुभयो अनि सनत कुमार ओस्तीहरूले लिनुभयो।
हजुर हजुर, हो, हजुर
त्यो किसिमको एउटा धार मैले भन्न खोजेको।
हजुर हजुर,
त्यो धार चाहिँ त्यहीँ जोडिन्छ, पछाडि र अगाडि भन्दा पनि समयलाई हामी नहेरौँ। आरम्भ गरेको त मोतीराम भट्ट एउटा त्यो धार भयो, अनि बिचमा त्यसपछि त्यो भीमनिधि तिवारीहरूमा को गजलको कुरा गर्दाखेरि त त्यसमा त विभिन्न किसिमको चाहिँ प्रवृत्तिहरू देखिन्छ।
हो।
यद्यपि त्यो छन्दसित जोडिएर आएको देखिन्छ, तर त्यसलाई स्पष्ट रूपले यही किसिमको धार भन्न सकिने स्थिति किन छैन भने सबै गजलमा एकरूपता देखिन्न उहाँकोमा चाहिँ। जस्तो मोतीमण्डलीका गजलकारहरू जो थिए, शम्भुप्रसाद ढुङ्गेलहरूको, के अरे पन्तहरूको, त्यसमा चाहिँ के थियो भनेदेखि त्यो फारसी पिङ्गल छन्दकै धार थियो।
उपेन्द्र जिगर पनि त्यही मण्डलीको होइन?
उपेन्द्र जिगरमा पनि फारसी बहरकै धार आउँछ कि देखिन्छ। त्यो एउटा धार त सुरु भएकै थियो। त्यो धारलाई चाहिँ पछिल्लो क्रममा आएर मैले ज्ञानवाकरभन्दा पछि अलिकति पछि आएर अर्को एउटा केही दुई चारवटा व्यक्ति र संस्थाहरूले पछ्याए, जुन चिज अहिले पनि त्यो निरन्तरता छ, एउटा त्यो धार भयो भने।
हजुर, निरन्तर छ।
अनि त्यसपछि दोस्रो धार जुन मैले भने ज्ञानवाकरले हस्तक्षेप गरे भन्छु, ज्ञानवाकरले एउटा चाहिँ त्यसरी हस्तक्षेप पनि गरे र त्यो 4 दशकपछि हराएको चाहिँ सुसुप्त भएको चाहिँ नि गजलको बाटोमा चाहिँ अलिकति अगाडि बढ्नलाई प्रेरित गरे। त्यो धारबाट अब लेखियो अर्को एउटा धार मैले भनिहालेँ।
हजुर हजुर,
र तेस्रो धार भनेको चाहिँ मैले जुन मनु ब्राजाकीहरूले लेख्नुभएको, जसलाई चाहिँ ललिजन त्यो ज्ञानवाकरहरूले लेख्ने क्रममै त्यही समयमा आएको छ कि सबै कुराहरू त्यो हामीले जसलाई गजल पुनर्स्थापना काल भन्छौँ, 1-2 वर्ष यताउता होला,
हो। भनेको यो 36 सालदेखि 40 सालको बिचकै कुरा गरिरहेको छौँ नि हामी, होइन?
त्यही नै एकदमै
अब यो तिनवटा धार त कति मजाले तपाईँले छर्लङ्गाइदिनु भयो, यति राम्रो धार रहेछ त, यो त विविधता भयो नि हाम्रो नेपाली गजलको, यसमा त विवाद गर्नुपर्ने विषय नै देखिएन।
अब
कस्तो छर्लङ्गै क्लियर पारिदिनु भयो तपाईँले, होइन त?
सही हो, सही हो,
मैले ज्ञानवाकर दाईसँग पनि यो विषयमा कुराकानी गरेँ, उहाँले कुरा गर्दा पनि यसै गरी ठ्याक्कै क्याटेगोराइज त यसरी गर्नु भएन, तर धारलाई समात्नु भयो र भन्नुभयो कि यो सबै हाम्रो आफ्नो आफ्नो शैली हो, हामी यसमा एकदम अभ्यस्त छौँ।
अवश्य अवश्य हो।
भनेपछि त त्यति बेलाका सर्जकहरू भनौँ न, अब ललिजन दाईसँग पनि म कुरा गर्दैछु यसै विषयमा लिएर, भनेपछि तपाईँहरू तिनजनाको चाहिँ नि यसमा एकदमै यो विविधता हो भन्ने कुरा तिनजनामा लगभग स्वीकृति रहेछ। भनेपछि यो पछिल्लो छिमलमा आएपछि चाहिँ फेरि तँलाई मैले पख यो गजलै भएन गोज्छु, तँलाई पख मैले यो गजलै भएन मैले लेखा ठिक हो भन्ने चाहिँ किन बढ्दै गएको होला?
यो वास्तवमा जसले चाहिँ गहन रूपले अध्ययन गरेको छ उसले यसरी सोध्छ जस्तो मलाई लाग्दैन। र एकैपटक चाहिँ त्यो सुरुमा चाहिँ केही चिज सिक्यो कसैले, कुनै एउटा स्कुलिङ हुन्छ नि त, अब यो तिनवटा स्कुलिङमध्ये कुनै पनि एउटा स्कुलिङबाट आएको व्यक्ति, मैले यो तिनवटा धार भने नि, तिनवटा धारमध्ये कुनै एउटा धारलाई पक्रेर कसैले लेख्न थाल्यो, लेख्न थालिसकेपछि उसले अर्को दुईवटा धारलाई पनि कुरा बुझेर यस्तो भइराखेको छ भनेर त्यसलाई सहज रूपले जसले लिन सक्यो त्यसले तपाईँले भने जस्तो त्यसरी चाहिँ त्यो त्यस्तो त्यसरी आउँदैन त्यो। अब होइन मैले गरेकै ठिक, यही मात्रै ठिक, अरू दुईवटा बेठिक भन्ने हिसाबले
फेरि नयाँ छिमलका केही मान्छेहरूमा यो जुङ्गाको लडाइँको विषय पनि बन्या हो, प्रतिष्ठाको विषय, मैले गरे मात्रै ठिक भन्ने खालको भएको हो।
अब यो कुरा आएको छ। जुङ्गाको लडाइँ पनि भन्छन्, पाइयो जुङ्गाको लडाइँ भन्छन्।
हामीले नाम नतोकी भन्न त पाइयो नि।
मलाई चाहिँ किनकिन यो कुरा पनि विश्वास लाग्दैन, मैले चाहिँ त्यसो सोचिनँ, वा आफू जस्तो छ अरूलाई त्यस्तो देख्छ भनेर हो कि मलाई जान्ने हुनु पनि छैन, म जान्ने पनि होइन। यो जिन्दगी पर्यन्त सिक्ने कुरा हो, यो गजल भन्ने कुरा हो, साहित्य भन्ने कुरा, सबै कुरो सोचेकै होइन।
हिजो त यस्तो बन्ला भनेर तपाईँले सुरु गरेको होइन नि, आफ्नो रुचिले सुरु गर्नुभयो।
त्यही त अब मैले पनि त्यो लेख्दै जाने क्रममा मैले त्यो आफ्नो एउटा बिचको धारबाट लेखेँ भने नि, त्यसपछि अहिले यतिखेर आएर चाहिँ म बहरमा पनि लेख्छु, फारसी बहरमा पनि लेख्छु, पिङ्गल छन्दमा पनि लेख्छु, र त्यो मैले सुरु गरेको धारमा पनि लेख्छु, मैले छोडेको छैन। तर मैले यसरी लेख्छु भन्दैमा म अरू धारबाट लेख्नेहरूलाई मैले चाहिँ त्यसलाई निषेध गर्दिनँ न, त्यो निषेध गर्ने नै होइन नि त्यो।
छिछि दूर दूर गर्दिनँ।
मलाई चित्त नबुझे नलेखे भइहाल्यो नि त्यस्तो, होइन? एकले अर्कोलाई निषेध गर्ने त कुरै छैन। यो अब किन भइरहेको छ थाहा छैन मलाई है।
तपाईँ त हिन्दी साहित्य पनि पढ्नुहुन्छ, अब फेरि यहाँ लेख्नेहरूले पनि एक एकले कस्तो भन्छन् भने अचेल त उदाहरण दिएको पनि एउटा भारतीय मान्छेको नाम मात्रै लिएर फलानु गजलकारले भनेको भन्ने गरी उदाहरण दिन्छन् कि जस्तो पो सुनिन थाल्यो। किनभने तपाईँले पढेका स्रष्टाहरूलाई मैले नचिन्ने, मैले पढेका हिन्दी स्रष्टा अर्कोले नचिन्ने, अर्कोले पढेका हिन्दी स्रष्टा अर्कोले नचिन्ने, अनि भारतमा यस्तो छ, पाकिस्तानमा यस्तो छ भनेर उदाहरण दिने पद्धति बन्यो कि जस्तो पनि लाग्छ हौ।
होइन, त्यो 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 होइन, त्यस्तो त नहोला, कोही अपवादमा रूपमा कोही आउला नि, हुनसक्छ, कसैको प्रवृत्ति त्यस्तो हुन्छ। अब कोही त्यस्ता छन् भने नाम नतोकौँ, त्यो मैले अहिले सम्झेँ कसैको त्यस्तो हुँदो रहेछ, तर त्यो होइन नि, त्यो स्पष्ट छ त, कसले के गर्यो कसरी सुरु गर्यो भनेर इतिहास हेऱ्यो भने अहिले त पहिलाको हाम्रो समयमा अझ मैले अहिले कुरा गर्दै जाने क्रममा सुरुमा अलि हलमल्ने होला भनेन, कति गाह्रो थियो, अहिले जस्तो त हातैमा त छैन सबै कुरा।
अब त मोबाइलमै छ नि सबै चिज,
कहाँ पुगेर किताब मगाएर कतिलाई अनुरोध गरेर किताब ल्याउनु बल्ल बल्ल किताब ल्याएर पढ्नु पर्थ्यो, सिद्धान्त पढ्नै त्यति गाह्रो थियो।
बल्ल बल्ल गर्नु पर्थ्यो।
कसको गजल हामीलाई थाहै थिएन, गालिबका गजलहरूका, फैजका गजलहरू होइन, हुन त त्यतिखेर पनि पढियो, आउँथ्यो ती कृतिहरू आउँथ्यो, हामीले पढ्यो। इन्डियन एम्बेसीमा गएर के अरे लाइब्रेरीमा गएर पनि किताब उपलब्ध हुन्थ्यो, त्यहाँबाट नै पढेँ मैले। तर त्यो त स्पष्ट छ त, पढ्दा भयो नि, के रहेछ त गजल भन्ने कुरो इन्डियामा हिन्दुस्तानबाट चाहिँ हामीले नपढिकन त हुँदै हुँदैन, जेसुकै भए पनि आएको त उतैबाट हो, फारसीबाट उर्दू हिन्दी हुँदै आएको हो। त्यहाँ पनि विभिन्न किसिमको प्रवृत्ति छ गजलको, यो धार छ है फेरि त्यहाँ पनि छ, म छैन भन्दिनँ।
त्यहाँ पनि छ धारा।
अब हाम्रो जस्तो 3-4 थरी होला नहोला अर्कै कुरो, त्यहाँ यसरी मात्रै लेख्नुपर्छ, यो मात्रै यसरी मात्रै लेख्ने भन्ने एउटा बहरमा मात्रै लेख्ने पनि एउटा धार छ, गजल त्यसरी मात्रै लेख्छन्, त्यसभन्दा बाहिर आएर लेख्ने पनि छन् होइन। त त्यो दुइटै चिज त चलिरहेको छ। गजलको जे भए पनि आरम्भ चाहिँ फेरि बहरबाटै भएको रहेछ, लयबाटै भएको रहेछ,
अनि गजल भनेर लेखिसकेपछि कतै न कतै लय त बन्छ नि, त्यसै त बन्दैन नि गजल।
होइन? बन्दैन।
किनभने मैले लय नजानिकन लेखेँ भने पनि त्यो लय मिलिसक्छ, त्यो लय भन्ने मलाई थाहा नहोला अर्कै कुरा हो।
कुरा त्यति हो, भएकै थियो, बिग्रेको त्यही हो। यहाँ के पर्यो भने कसैले गजल सुनाइसकेपछि त्यो गजलको लय के हो, बहर के हो भन्दाखेरि मैले यो गजल यो बहरमा यो लयमा यसरी मैले गुनगुनाएको छु, गाएको छु भनेर उसले स्पष्ट पार्यो भने त त्यो कुरा सिद्धिहाल्यो नि।
अथवा सिद्धान्त बुझिएन अरे, ल मलाई बहर थाहा भएन, म बहर नजानिकन लेख्न पो सक्ने हुन्छु कि, कहिलेकाहीँ त्यस्तो अवस्था पनि हुनसक्छ।
यस्तो हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ र पछि बुझिन्छ पनि।
बहरको नाम थाहा नहोला मलाई,
अध्ययन गऱ्यो भने फेरि यो ठुलो उसको कुरा पनि होइन क्या, यो पहाडको कुरा पनि होइन रहेछ, होइन।
तर बहुत झगडा गरेर भिन्न बसेका दाजुभाइ जस्तो पो अवस्था देखिन्छ कि यो गजलका अहिलेका पुस्ताहरूमा चाहिँ, यो चाहिँ बहरवाला म गैर बहरवाला भन्ने खालकै देखिन थाल्यो।
यो त त्यो त अत्यन्त शोचनीय।
अनि फेरि गजल नै पनि त एउटा साहित्यको यति ठुलो विधा, अब त कवितालाई पनि टपेको बराबर देखिन्छ गजलको विधाले। केही न केही बौद्धिक काम हो यो, बौद्धिक पेसा हो लेख्ने, गजल लेख्ने भनेको त एउटा बौद्धिक क्षेत्रले गर्ने काम भयो। यसमा त बौद्धिकता पनि त प्रदर्शन हुनु पऱ्यो नि केही कुराहरू, जस्तो तपाईँले कस्तो लेख्नुभयो, तपाईँको नराम्रो नभनिकन बस्न सक्नु पनि त बौद्धिकको एउटा खुबी होइन र।
त्यो गर्न सके त धेरै राम्रो हुन्थ्यो, हुनुपर्थ्यो त्यो, त्यस्तो भइदिएन।
भनेपछि हामीले यसरी बुझौँ, अधिकांश हाम्रा यो बखडामा पर्ने साथीहरूमा चाहिँ बौद्धिकता कम भएको पनि हो।
त्यही त होइन, एकले अर्कालाई निषेध गर्नु भनेकै सही हो।
एक्सपर्ट हुनु र बौद्धिक हुनु त फरक कुरा हो नि त।
कोही एक्सपर्ट भयो होला, अर्को भएको छैन भने पनि उसलाई प्रेरणा दिने चाहिँ काम गर्नु पर्यो, उसलाई पनि स्वीकारेर उसलाई निषेध नगरिकन मिलेर अगाडि बढ्ने हो भनेदेखि त्यो अर्को नबुझ्ने मान्छेले पनि साँच्चै ऊ नबुझेको रहेछ अरे ल कतै भने पनि उसले बुझ्न सक्छ। फेरि सिकेपछि नसकिने नबुझिने कुरा पनि भएन होइन, सकिन्छ, त्यो गाह्रो कुरा छैन। तर अब उसले पनि त्यसरी नबुझिदिने, त्यो नसोचिदिने। अब एउटा लेखिराख्ने मान्छेले अलिकति त्रुटि भइरहेछ भने कसैले देखाएको त्रुटि पनि उसले होइन के को त्रुटि हो, मैले जे गरेर ठिक छु भन्न थाल्ने त्यो अहम भयो भने त।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला।
सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
त्यही नै हो,
रवि सर, मैले तपाईँलाई रोकेर फेरि अर्को कुरा, अब गजल विधामा यो छोटो विधा भनौँ न, एकदम छोटो उसमा 5 शेर, 7 शेर, 3 शेर आदिमा सकिन्छ होइन। गजल विधामा कालजयी छ छैन भनेर जाँच्ने कसौटी के हुन्छ, कसरी हेर्ने यो गजल कालजयी हो, पछिसम्मको राम्रो गजल हो भनेर हामीले भन्ने के आधारमा? यो अहिले भयो नि जुन अब यो लयका बहरका फेरि स्वतन्त्र भन्ने एउटा धार, यी धारलाई छोडौँ हामी, यी धार बिर्सेर फेरि यी तिनटै मध्येमा कोही कालजयी होला, कोही आज पढ्यो भोलि बिर्सिने पनि त होला नि त।
नगरौँ भएकै छ, छ त।
कालजयी गजल चाहिँ कसरी पहिलाउन सकिन्छ अथवा कसरी लेख्न सकिन्छ?
अब यस्तो छ, जस्तो लय बहरमा मात्रै लेखेका छ तर सूत्र मात्रै मिलेको छ, बहरको सूत्र, त्यो सूत्र मात्रै भयो, त्यसमा त भाव त तीक्ष्ण त भएन।
भाव छैन,
त्यस्तै अब भाव त छ, तीक्ष्ण छ भाव पनि, तर त्यो कसो कसो यसो गायनमा गुनगुनाउनु खोज्दा सङ्गीत त जेमा पनि गर्न सकिन्छ। सङ्गीत भनेको त पत्रिकामा निस्केको कान्तिपुरको लेखलाई पनि सङ्गीत गर्न सकिन्छ, तर एउटा सङ्गीत मर्मज्ञले कसरी बुझ्छ भने त्यो बिग्रिरहेको छ भन्ने कुरो चाहिँ त्यो सङ्गीतले मात्रै ढालेको तानेको तन्काएको भने बुझ्छ। जस्तो कि मिलेको चिज छ भने त्यो सहज रूपले सङ्गीतबद्ध हुन्छ। सहज रूपले सङ्गीतबद्ध मात्रै भनेन कि सुन्दाखेरि पनि थाहा हुन्छ त्यो कुरो, त्यसको व्याख्या मैले बोलेर पनि गर्न सक्दिनँ सङ्गीतको कुरा। र यहाँले भन्नुभएको प्रश्नमै मैले त्यस सन्दर्भमा भन्दैछु, त्यो कालजयी गीत हुन, रचना हुन, गजल हुनको लागि चाहिँ त्यो सबै चिज मिल्नु पऱ्यो क्या। त्यो छन्द लयमा पनि बाँधिएको हुनु पऱ्यो, हो भाव पनि गहिरो हुनु पऱ्यो एकदम, र त्यो चाहिँ सर्वकालिक यस्तो किसिमको चाहिँ त्यहाँ प्रसङ्गहरू आउनु पऱ्यो कि जस्तो सत्ययुगमा पनि के अरे आजभन्दा कति अगाडि हजारौँ हजार वर्ष अगाडि पनि यहाँ के अरे फट्याङहरू हुन्थ्यो, बदमासीहरू हुन्थ्यो, हत्या हुन्थ्यो, हिंसा हुन्थ्यो, हामीले पढेका छौँ, मिथक भनौँ शास्त्र भनौँ जे पढ्दा पनि त्यतिखेर पनि थियो, अहिले पनि छ नि त, हुन त जहिले नै हुँदो रहेछ भने त्यो बेलाको कुरा, त्यतिखेरको कुरा र अहिलेको घटनालाई पनि, त्यो बेलाको घटनालाई पनि र भोलि हुन लागेको घटनालाई पनि देखेको जस्तो गरेर कुनै सिर्जना गरेको छ भने त्यो सिर्जना जहिले पनि ए यो त अहिले पनि मलाई भइरहेछ, हामीलाई भइरहेछ भन्ने भाव पर्ने किसिमको सिर्जना भयो।
छन्द लय हुनु पर्यो, भाव पनि हुनु पर्यो। तपाईँ त आफै सङ्गीतकार पनि, सङ्गीत बुझ्ने मान्छे, अब कार पुरै नभए पनि।
म भन्दैछु। र त्यसमा चाहिँ र त्यसमा त्यस्तै किसिमको सङ्गीत सिर्जना गर्न सक्यो भने मात्र, किनकि गजल सुरुदेखि नै गायनसँग जोडिएको विधा हो, गायनसँग यसको घनिष्ठ सम्बन्ध हुन्छ।
हजुर,
यो चाहिँ नि 12औं 13औं शताब्दीमा अमीर खुसरोको समयदेखि नै त्यो गजल चाहिँ लेखिएको, गजल उहाँले गुनगुनाएको भेटिन्छ अहिले पनि। त्यो गजलको शैली, छन्द, उहाँले कसरी चाहिँ गजल बनाउनु भयो, त्यो गजलको शब्दको सूत्र मात्र होइन कि त्यसलाई ढाल्ने कुन तालमा हाल्ने भने तालको समेत उहाँले व्याख्या गर्नुभएको छ। अहिले त्यो प्रसङ्ग त अहिले आएकै छैन। जुन तालको एउटा छन्द हुन्छ वादनपट्टिको, त्यसलाई यसरी यसरी गर्ने, यो किसिमको ताल 10 मात्राको, 11 मात्राको, 12 मात्राको, 8 मात्राको, 9 मात्राको, अप्ठ्यारो अप्ठ्यारो तालहरू पनि उहाँले निर्माण गर्नुभएको छ। अनि त्यसरी आएको रहेछ भनेपछि त यो त्यसैलाई पछ्याउँदै फारसीहरूले, जस्तो कि हामी गालिबका प्रसिद्ध गजलहरू कुरा गर्छौँ र हिन्दुस्तानमै कतिपय प्रसिद्ध गजलहरू हामी अहिले सुन्छौँ, मेहदी हसनले गाउनुभएको, गुलाम अलीहरूले गाउनुभएको, ती गजलहरू किन कालजयी भए भन्दाखेरि त्यसमा यी सबै कुराहरू पुगेरै भए। र त्यस्तो किसिमको कालजयी गजल हामीले पनि सिर्जना गर्ने कोसिस गर्नुपर्छ। म चाहिँ त्यसरी हेर्छु।
त्यो एउटा गजल जस्तो कल चौदहवीं की रात थी सब भर रहा चर्चा तेरा, कुछने कहा ये चाँद है कुछने कहा चेहरा तेरा।
कहाँ बुझ्ने
शब्द अक्षर मात्र हेर्दा त अक्षर आफै आएर बोल्दैन, त्यसलाई कति मिठो गरी सङ्गीतमा ढालिएको छ सूत्रमा, र त्यो सूत्रलाई फेरि कति मिठो गरी गायनमा छ नि, त्यो सङ्गीतमा ढाल्ने व्यक्तिहरूको क्षमतामा पनि भर पर्छ गजललाई कालजयी बनाउनुमा,
हो त, अवश्य पर्छ।
गायकीमा।
किनभने अब त्यो सङ्गीत जसरी लेख्नेहरू, गजलको कुरा मात्रै नगरौँ, कुनै पनि विधाका स्रष्टाहरू सबै एउटै कोटिका हुँदैनन् नि त। एकाधजना मात्रै प्रसिद्ध हुन्छ, भूपी जस्ता सबै हुँदैनन् भने जस्तै कवितामा पनि भूपी जस्तो भनौँ अथवा मैले एउटा नाम लिँदाखेरि अनि चर्चामा त्यत्तिकै आउने त हुँदैनन्, केही न केही भएरै आएका हुन्छन्। गजलमा पनि त्यस्तै हो, सबै विधामा त्यही हो भनेपछि सङ्गीतमा पनि त्यो कुरो त लागु हुन्छ नि त। सङ्गीतमा पनि सबैको जस्तो तपाईँले त्यहाँ कस्ता कस्ता चिजहरू बजाउनुहुन्थ्यो नि त्यो पृष्ठ स्वरमा, त्यो तपाईँले शास्त्रीय धुनमा होइन, त्यो भर्खरका सिकारोको गला होइन त्यो, तपाईँले त्यो ठुमरीहरू जुन तपाईँले राख्नुहुन्छ नि भने जस्तै अब यो सङ्गीतकार पनि त्यस्तै कोटि कोटिका हुन्छन्, सबै ज्ञान भएको जान्ने किसिमको सङ्गीतकार भयो।
हजुर हजुर, शास्त्रीय धुनहरू धेरै माझिएको।
जस्तो गोपाल योन्जन बित्नुभयो, सायद गोपाल योन्जन रहिरहनु भएको भएदेखि उहाँले भव्य सिर्जना गर्नुहुन्छ जस्तो लाग्छ है हामीलाई। गोपाल योन्जन जस्तो सङ्गीतकार त हुँदै भएन जस्तो लाग्छ हामीलाई। मैले एउटा सम्झिँदाखेरि उहाँको नाम लिएको। र पछि भक्तराज आचार्यले एउटा कोसिस गर्नुभयो, त्यो गजब बनाए पनि थियो। त्यो गजलको संरचनाभित्र होला नहोला अर्कै कुरा, मोतीराम भट्ट कुनै कुनै संरचना बाहिर पनि होलान्, त्यो अलिकति काफियाको हिसाबले, तर त्यसलाई गजल भनेर उहाँले जुन गाउनुभयो नि त्यो दिव्य बनेको छ उहाँको होइन।
यतिसम्म प्रीत गरी गरी।
अब उहाँको त अब के भन्ने, अब एउटा दयनीय मात्रै के भन्नु, दुःखद भयो, शारीरिक रूपले उहाँ अशक्त हुनुभयो, सायद उहाँ रहनुभएको भए गाउनुहुन्थ्यो कि होइन।
अब त
त्यस कारण त्यो सङ्गीत सिर्जना गर्न सक्ने क्षमता पनि हुनु पर्यो, त्यो गजल सही किसिमको गजल हुनु पर्यो र त्यो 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 गजललाई चाहिँ गजल पढ्ने बित्तिकै भित्रबाट चाहिँ आएर भाव आएर चाहिँ त्यो भावलाई क्याच गरेर सङ्गीत।
मैले सङ्गीत नै बुझेको व्यक्तित्व भएर तपाईँसँग चाहिँ अहिलेको सङ्गीतकारहरूले गजलमा असाध्यै धेरै रहर गर्न थाल्नु भएको छ, गजलको सङ्ख्या बढाउन थाल्नु भएको छ।
हजुर
मेरो अनुभवमा केमा ध्यान दिएर गर्न थाल्नुभयो भने अलि राम्रो गर्न सकिन्छ होला गजलमा सङ्गीत?
हजुर,
सङ्गीतकारहरूले गीतमा भन्दा गजलमा सङ्गीत गर्दा केमा बढी आफूलाई बढावा दिने? हजुर
सङ्गीतकारले गर्दाखेरि त अब यो प्राविधिक प्रश्न कुरा उठाउनु भयो होइन, म वास्तवमा ज्ञाता त होइन, तर कस्तो हुन्छ भने सङ्गीतको पनि एउटा त्यो धुन बनाउने सूत्र हुन्छ, त्यो सूत्रको ज्ञान भएको मान्छेलाई सङ्गीत सिर्जना गर्न सजिलो हुन्छ।
हजुर,
एउटा कुरा सूत्रको कुरा हुन्छ, त्यो सूत्रको मैले व्याख्या गर्न तपाईँलाई यहाँ व्याख्या गर्दा असिलो पर्छ है। अर्को कुरो भनेको चाहिँ के हो भने अनि अब त्यो उसँग त्यो यस्तो खुबी हुनु पर्यो कि कहिलेकाहीँ कस्तो हुन्छ, उसले लेख्नु त लेखेको छ, गजब लेखेको छ, त्यो बुझ्न सक्ने उसको स्तर हुँदैन नि त। जस्तो नारायण गोपालले के भन्नुहुन्थ्यो अरे भने कसैले गीत गाउने कुरा गऱ्यो भने उहाँले कहिले गीत भन्नुहुन्न थियो अरे, खोइ कविता सुनाउनुहोस् त भन्नुहुन्थ्यो अरे के, देखाउनुहोस् होइन, हेर्नुहोस् है सुन, पहिले त्यहाँ दुईवटा कुरा आयो, एउटा हामीले गाएपछि गीत भयो त, पहिले त कविता हो, गीत अर्थात् गाइएपछि गीत हुने, त्यो कृष्णले अर्जुनलाई दिएको गीता पनि त्यो सुनाइएपछि गीता गीत भयो भनेर गीता भयो भनिएको छ नि।
सुनाउनुहोस् त कविता।
त्यो मैले गाएपछि गीत हुन्छ, पहिला त कविता हो नि, त्यो कविता देखाउनुहोस् होइन सुनाउनुहोस् भन्नुहुन्थ्यो अरे उहाँले। अनि उसले सुनाउँदा उसले चाहिँ त्यो बुझ्ने मान्छे छ भने उसले त्यो एउटा टक टक लयमा सुनाउँछ नि त, सुनाएपछि त्यो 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 ज्ञान भएको लय ज्ञान भएको मान्छे सङ्गीतकारमा त्यो ज्ञान रहेछ भने लय पनि पक्ड्यो उसले। अनि त्यसपछि उसँग त्यो क्षमता रहेछ, शब्द पनि बुझ्न सक्ने, सङ्गीत हाल्न सक्ने रहेछ भने गीतकारले पनि त्यही किसिमको स्तरीय शब्द सिर्जना भाव सिर्जना गरेको रहेछ भने अनि सङ्गीतकारले बुझ्यो, बुझेर सिर्जना गर्दा राम्रो हुन्थ्यो नि, गजल नभए पनि गीतमा मैले जोडेँ, कुरा त एउटै हो। त्यो किसिमको क्षमता हुनु पर्यो। त्यो शब्द
कति राम्रो गरी बुझाइदिनु भयो तपाईँले।
पनि बुझ्नु पर्यो उसले लेखेको
किनभने जसले लेख्यो उसले एक्सप्रेस गर्दा त कहाँनिर ठहराव लगाउने, कहाँनिर चाहिँ त्यो फिल ल्याउने भन्ने त उसले मिलाएर पढेर एकचोटि सुनाउँछ नि त।
हो त। अनि त्यसको त्यो कारणले पनि हो जस्तो मलाई लाग्छ।
कति राम्रो।
राम्रो लेख्ने मान्छेले, जस्तो मैले एउटा यहाँ सानो जोडेँ, गीतमा लगेर जोडेँ, दिनेश अधिकारी राम्रो गीत लेख्नुहुन्छ, उहाँको त्यो लयमा आएको हुन्छ कि सबै गीतहरू, उहाँले त्यसै गरी सुनाउनुहुन्छ। कुनै गायकले उहाँसँग गीत माग्दाखेरि उहाँले गीत चाहिँ सुनाउँदाखेरि त्यसै गरी मिलाएर सुनाएपछि र मिठो पनि लेखेको छ, त्यो अर्थपूर्ण छ भने त गायक त एकदम प्रभावित भइहाल्छ नि त। यस्तै हो, गजलमा पनि यही कुरो लागु हुन्छ भन्छु म।
हजुर, एउटा गजल तपाईँको हामी कुरा मात्रै गरिरहौँ, एउटा गजल त सुन्नुपर्ने हो है। उति बेलाको प्रणेता मान्छेको गजल त अहिले नयाँ पुस्ताले पनि सुन्न खोज्छन्, सबैले सुन्न खोज्नुहुन्छ बुलबुलियनहरू।
एउटा सुनाउँछु नि त।
हजुर।
फुल झैँ बासना छर्नु पो जिन्दगी, फुल झैँ बासना छर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी, फुल झैँ बासना छर्नु पो जिन्दगी। अर्धरित्तो घडा, आधा भरिएको, अर्धरित्तो घडा भर्नु के जिन्दगी, अर्धरित्तो घडा भर्नु के जिन्दगी, पूर्ण रित्तो घडा भर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी। जिन्दगी भाष हो, जिन्दगी धाप हो, जिन्दगी भाष हो, जिन्दगी धाप हो, जिन्दगी भाष हो, जिन्दगी धाप हो, यत्नले धाप त्यो तर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी। मातमा, त्यो जुनसुकै मात पनि होस्, अहङ्कार घमण्ड होस्, जेसुकै होस्, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, हो समय शानले मर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी। यो गजलको अन्तिम शेर। खै कहाँ रोकियो, खै कहाँ रोकियो, खै कहाँ रोकियो आँसुको मूल यो, खै कहाँ रोकियो आँसुको मूल यो, खै कहाँ रोकियो आँसुको मूल यो, आँसुमै चढ्नु र झर्नु पो जिन्दगी, फुल झैँ वासना छर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी।
अहिले पछिल्लो समय लेख्नुभएको यो मैले सुनेको रहेनछु।
यो लेखेको त 5-6 वर्ष जति भयो होला, 4-5 वर्ष अगाडि लेखेको, पछिल्लो चरणै भन्नु पर्यो।
ए हजुर, यो त्यही अब भनौँ न, यो पुनर्जागरणकै समयपछिको पहिलो छिमल तपाईँ, त्यो पहिलो छिमलमा त्यसरी गजल लेख्न थाल्दा त के पनि थिएन, यो आफ्नो रुचिले लेखियो भन्ने कुरा अघि पनि हामीले उठायौँ।
हजुर हजुर
अहिले त गर्व लाग्छ होला नि त, ए त्यति बेलै मैले उठाएछु, म पहिलो लहरमा पहिलो पङ्क्तिमा परेँ होइन। गजलले के के दियो तपाईँलाई अहिले? तपाईँको अब नियमित जागिर, आफ्नो सिलसिला, त्यो सबै चिजहरू त्यति बेला चलिरहे, त्यो बाहेक पनि यो त एउटा पार्ट टाइम काम थियो।
हजुर।
पार्ट टाइम कामले आज तपाईँलाई फुल टाइम कामले छायामा राख्यो होला, बरु यो कामले तपाईँलाई लाइटमा ल्याइरहेको छ, कस्तो अनुभूति हुन्छ?
यसमा चाहिँ मलाई धेरै कुरा भन्नु मन लाग्यो। मलाई के दियो भने
हजुर हजुर
तपाईँहरू जस्तो चाहिँ सँग स्रष्टासँग भनौँ, पारखीहरूसँग निकट गरायो। मैले पाएको यही हो, यही नै मैले यसलाई ठुलो उपलब्धि मानेको छु।
हजुर,
यसको अर्थ तपाईँले मलाई बुझ्नु भएको छ, मलाई बोलाउनु भएको छ केही कुरा सुन्न भने तपाईँ मार्फत मेरा कुराहरू धेरैले सुन्नुहुन्छ होइन। र मैले त्यो ठिक ठाउँमा सबै चिज छोडेर गजलमा लाएर मैले गलत गरिनछु भने म सन्तुष्ट छु।
गर्व लाग्छ त्यो कुरामा है।
हजुर हजुर।
त्यो जति पनि अब यो तपाईँ पुरानो पुस्ता भनेर सबैले सम्मान गर्छन् नि त, कार्यक्रमहरूमा पनि त खुब हिँड्नुभयो नि, काठमाडौँ बाहेक पनि त गजलकै कार्यक्रममा हिँड्नुभयो होला छैन?
अलिकति म चाहिँ मेरो आफ्नो मान्छेको आफ्नो आफ्नो प्रवृत्ति हुन्छ, म अलिक कमै
कार्यक्रममा जान रुचाउनुहुन्छ।
कार्यक्रमहरूमा जाने, त्यति अब हुन्छ नि एउटा के भन्ने, अब एक किसिमले अलिकति आफूलाई लो प्रोफाइल राख्नु रुचाउने टाइपको के म चाहिँ जस्तो लाग्छ है मलाई।
हजुर हजुर।
मैले आफ्नै स्वमूल्याङ्कन गर्दा म कमै गएको छु, तर गएको छु, थोरै भए पनि गएको छु। जस्तो 50 सालमा चाहिँ अलिक सुरुको समयमा त गरियो पनि, 49-50 सालमा त हामीले साहित्यिक अभियान भनेर पूर्व पश्चिम साहित्यिक अभियान भनेर हामी मेचीकाली अभियान भनेर गऱ्यौँ। त्यसमा ललिजन रावल, म, उदय निरौला, नकुल सिलवाल र अर्को एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँले अलिक पछि भ्याउनु भएन, राजकुमार केसी हुनुहुन्थ्यो। अनि हामी यसरी जान्थ्यौँ। यो साहित्यिक चाहिँ यात्राको क्रममा विभिन्न ठाउँमा गएर पूर्वाञ्चलतिर चाहिँ मैले अलिक बढी गएको छु। पछि मेरो अलिक घरतिर केही घरको परिवारहरू, मेरो बुवाहरू को को बिरामी भएर मैले जान पाइनँ, नियमित गर्न सकिनँ।
हजुर।
त्यतिखेर चाहिँ हामीले यो गजल सम्बन्धी धेरै कार्यक्रमहरू गऱ्यौँ त्यहाँ फैलायो मैले।
त्यसरी पनि फैलाइयो त्यति बेला अँ
अनि त्यसपछि ललितजीहरूले अझ बढी फैलाउनु भयो। पूर्वतिर त व्यापक भएको थियो त्यो गजलमा त अलिअलि गजल के हो भन्ने भइरहेको ठाउँमा हामीले त्यहाँ गएर गजलबारे चाहिँ चर्चा परिचर्चा गऱ्यौँ, गोष्ठीहरू पनि भयो, गजलका कार्यक्रमहरू पनि गऱ्यौँ हामीले। इलामसम्म गयौँ, झापा इलामदेखि लिएर त्यसरी चाहिँ हामीले गऱ्यौँ। एउटा अलिक टाढाको कुरा भयो। अब पछि भनेको कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरू हुँदाखेरि काठमाडौँ बाहिर अब कहिलेकाहीँ गएर गरिएको छ, गरिन्थ्यो। अब कार्यक्रमहरूमा त त्यतिखेर त्योभन्दा पनि रेडियो टेलिभिजनहरूमा चाहिँ प्रशस्त बोलियो। त्यो बेला टेलिभिजन भनेको उही नेपाल टेलिभिजन मात्रै हुन्थ्यो।
हो।
अब पछि कान्तिपुरतिर पनि कहिलेकाहीँ गइयो। कान्तिपुर आउनुभन्दा म चाहिँ अलिक धेरै वर्ष भयो, म अलिक कम छु, मेरो लेखाइमा चाहिँ अलिकति के भने सुस्तता छ। म हुन त पहिलादेखि नै म थोरै नै लेख्ने हो, लेख्न थोरै लेख्छु तर अध्ययन त गरिरहेको छु, लेख्न त लेख्छु।
कम कम लेख।
अनि त्यही हो, कार्यक्रमहरूमा त अब गइन्थ्यो, वाचन गरिन्थ्यो, सुनाइन्थ्यो, रमाइलो हुन्थ्यो, राम्रै हुन्थ्यो।
गजल विधालाई नै बढी पक्ष पोषण गरेको भएर अपमानित पनि भएको छ होला नि उति बेला त। त्यति बेला त गजल धेरै फस्टाएको थिएन।
त्यस्तो अपमानितै भएको त महसुस गरेको छैन मैले, र अपमानितै हुनु पर्या त छैन होला जस्तो लाग्छ, सायद कसैले पनि हुनु परेन होला। त मात्र के भने यो चाहिँ यो के तपाईँहरू के को पछि लागिरह्यो, मैले अहिले उठाएँ हो।
यही भन्न खोजेको
यस्ता कुरा चाहिँ यो गजललाई चाहिँ अब हामी गजलले हामीलाई बेसरी छोयो, त्यो गजलको के नसा लाग्यो, त्यो गजलको यस्तो कुरो के बुझ्यौँ हामीले, त्यहाँभित्र कुरोहरू हामी चाहिँ हामीलाई लागिहाल्यो।
नसा लागिगयो।
अब कतिपय कविहरूलाई लाग्दैन थियो, कविताहरू मात्रै लेख्नलाई यो चाहिँ होइन यो भनेर उहाँहरूले चाहिँ पछि लाग्नु, त्यसबाट चाहिँ पछि हट्नु खोज्नुहुन्थ्यो। अब यहाँ नाम त नभन्नु, पछि उहाँ नै गजल लेख्नु पनि हुनुभयो, त्यस्तो भएको छ।
हो, त्यो धेरैजना हुनुहुन्छ, केही त मैले पनि चिन्छु।
हजुर,
अब लगभग 35 सालपछि अब अहिले 80-81 सालसम्म आइपुग्दाखेरिको गजलको माहौल, त्यो अघि हामीले छोडेका सुरुका त्यो एकदमै फोस्रा झगडाहरू भन्छु म, त्यो चाहिँ खासै काम लाग्दैन, पानीको फोका जस्तै हो, उठ्छन् फेरि उठ्छन् फेरि फुट्छन् होइन।
फोर्स नै। हजुर हजुर हजुर।
अब यसलाई एकदम सँगालेर यो त अब आयातित भन्दा भन्दै हाम्रो एकदम गतिलो विधा भइसक्यो। सम्भवतः बरु भारतमै पनि नयाँ पुस्ता यति रुचि राख्दैन होला गजलको लागि, त्यति धेरै रुचिकर भएर हाम्रो पुस्ता चाहिँ नयाँ पुस्ता एकदम जागरुक भएको छ। यसको उत्थानको अबको बिन्दु कतातिर लैजानु पर्ला, कतातिर जान्छ जस्तो लाग्छ तपाईँलाई? जान्छ जस्तो पनि लैजानु पर्ला भन्ने सुझाव पनि लाग्छ तपाईँलाई? के गर्नु पर्ला? किताब छापेको छापै हो कि, सङ्गीत भरेर गजल गाएको गाई हो कि होइन, अथवा यसलाई कोर्समा पढाउने हो कि, के गर्दा कसरी चाहिँ अगाडिको बाटो राम्रो हुन्छ होला?
मलाई चाहिँ के लाग्छ भने मैले अघि पनि भनेँ, यो सुरुदेखि नै गायनसँग जोडिएको विधा भयो। एकदमै एकदमै राम्रो गजल छ कसैको मानौँ, उसले त्यो वाचन गर्ने कसैको कला हुँदैन अथवा उसले त्यसलाई मिलाएर चाहिँ वाचन गर्न सकेन भने त्यो किताबमा मात्रै छापिएको त्यसलाई चारजना मान्छेले पढ्यो भने चारजनाले चार किसिमले पढ्छन्, कसैलाई झ्याप्पै छोला, कसैलाई नछोला। अघि मैले भने जस्तै बुझ्ने सङ्गीतकार कहाँ त्यो पुग्यो भने त्यसले सङ्गीत हालिदिइसकेपछि त्यो गाइदिएपछि त्यो जीवन्त हुन्छ। यो के छ विज्ञानले नै प्रमाणित गरेको कुरो के भने यो ठुलो सूक्ष्मभन्दा ठुलो स्थूल कुराभन्दा सूक्ष्म कुराको चाहिँ प्रभाव पछिसम्म रहिरहन्छ क्या। त्यो पनि अझ ध्वनिको प्रभाव बढिरहन्छ शब्दको भन्दा पनि। त्यो ध्वनिको प्रभाव परिसकेपछि त्यो सङ्गीतमा ढालिसकेपछि दुईवटा कुरा नै, एउटा त सङ्गीतले ऊ आनन्दित हुन्छ र के रहेछ भनेर उसलाई जिज्ञासा हुन्छ, ए यो त गजल पो रहेछ त भने अब गजलमा चाहिँ उसको ध्यान केन्द्रित हुनुभयो। अब गजलको विकास यसरी पनि त हुने भयो नि। त्यसो भए हुनाले गायनमै जानुपर्छ। मतलब त्यसका यो यसलाई चाहिँ अब पहिला जस्तो सिडी क्यासेट निकाल्ने भन्ने कुरा भएन कि त्यसको चाहिँ नि गायनमा आएर त्यसलाई चाहिँ सार्वजनिक हुनु पऱ्यो, सञ्जालहरूमा आउनु पऱ्यो, सबैतिर त्यसका के के निकालिने हो रेकर्डिङहरू भएर चाहिँ त्यसको अडियो आउनु पऱ्यो। र चाहिँ त्यो गजलको विकास त्यसरी मात्रै सम्भव हुन्छ भन्छु म त। किताब त निकाल्नु
कहिलेकाहीँ तपाईँहरू पुरानो त्यति बेला लेख्ने अब ज्ञानवाकर पौडेल, ललिजन रावल, तपाईँ त्यति बेलाको छिटफुटै लेख्ने पनि ध्रुवमती कर्मीहरूको कसैले जमघट गराएको छ? कहिलेकाहीँ भेटेर यसो गफ गरेर बसौँ न त पुराना प्रसङ्ग कसरी हामीले गजल सुरुवात गऱ्यौँ भन्ने खालको जमघट भएको छ?
यो अलि अगाडि त भएको थियो, तर अहिले भइरहेको छैन। यो 8-10 वर्ष अगाडितिर चाहिँ एकचोटि हुन्थ्यो, किन हो?
कस्ता कुरा हुन्छन् तपाईँहरूको भेटघाट हुँदाखेरि?
अब यसो अहिले हुँदाखेरि त खोइ के हो गजल लेखिन्थ्यो छोड्यो, खोइ आफूले लेख्न छोड्यो भन्छन् कोही। तपाईँ लेखिराख्नु भएको, मसँग भएको चाहिँ मसँग जोडिँदाखेरि आउने प्रसङ्गहरू भने चाहिँ तपाईँ लेखिराख्नु भएको छ, अब आफ्नो त लेख्नै छोडियो भन्ने जस्तो प्रायः त्यस्तो हुन्छन् होइन। अब लेखिराखेका अहिले धमाधम राम्रो चर्चामा आइरहेको लेखिराखेका गजलकारहरू हुनुहुन्छ होइन, लेखिराख्नु भएको छ, जस्तो बुन दाईहरू हो, हाम्रो घनश्याम न्यौपाने परिश्रमहरू लेखिराख्नु भएको छ, उहाँले त गरिराख्नु पनि भएको छ। उहाँले त आफ्नो आफ्नो किसिमले केही न केही चाहिँ मञ्चहरू मार्फत गजलको प्रचार प्रसार गरिराख्नु भएको छ। म मात्रै त्यसरी नगरिकन बस्ने चाहिँ म मात्रै हुँ। अनि अब यो भेट्दाखेरि अब सामान्य अब चिन्ता चासो त भइहाल्छ। कतै अब अहिले यो समयमा समसामयिक विषयमा कतै गजलको केही कुरा उठाएको छ भने त्यही कुराको चर्चा हुने त हो नि, त्यस्तै हो, सामान्य कुरा भइरहन्छ।
हस्, धेरै धेरै धन्यवाद बुलबुललाई समय दिनुभयो। पुराना कुराकानी मलाई तपाईँसँग एकदम धेरै सोध्न मन थियो। अब धेरै पहिला पनि दुई तिनचोटि कुराकानी गरियो हामीले बुलबुलकै लागि भनेर, तर अब यसरी फेरि भिडियोमा सहित छायाङ्कन भएको पनि थिएन, यो पटक गरियो पनि।
गऱ्यौँ। हजुर, हस्, नमस्कार।
हार्दिक धन्यवाद तपाईँलाई। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो अग्रज गजलकार रवि प्राञ्जल। उहाँसँगको कुराकानी आजको बुलबुलको हाम्रो सामग्री थियो र यसलाई मैले प्रस्तुत गरेँ। अब बुलबुलबाट हामी छुट्टिने बेला भइसकेको छ। बुलबुलमा तपाईँका गजल पठाउनको लागि CHHAPRONEWS chhapronews@gmail.com पठाउन सक्नुहुन्छ। हामीलाई चिठी लेखेर पत्र हुलाक मार्फत पनि पठाउन सक्नुहुन्छ। बुलबुल एउटा इरानी चरा, बुलबुल communication, post box number 2004, Kathmandu, Nepal हाम्रो ठेगाना रहेको छ। र जाँदा जाँदै आजको कार्यक्रममा छायादेवी चेतनाथ गजल पुरस्कार 2080 को घोषणा गर्छु भनेको थिएँ। समयले आज भ्याइन। अब आउने बुधबारको अङ्कमा तपाईँले छायादेवी चेतनाथ गजल पुरस्कार 2080 कसले पायो भन्ने कुरा जानकारी पाउन सक्नुहुन्छ। हवस् त, जाँदा जाँदै आज फेरि पनि म कार्यक्रमको अन्त्यमा अग्रज गजलकार रवि प्राञ्जलको यो गजल वाचन गर्दै शुभरात्रि भन्छु। फूल झैँ बासना छर्नु पो जिन्दगी, फूल झैँ बासना छर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी, भोकमा शोकमा पर्छ जो कष्टमा, भोकमा शोकमा पर्छ जो कष्टमा, स्नेहले कष्ट त्यो हर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, होसमै सानले मर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी। खै कहाँ रोकियो आँसुको मूल यो, खै कहाँ रोकियो आँसुको मूल यो, आँसुमै चढ्नु र झर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी। जिन्दगी भास हो, जिन्दगी धाप हो, जिन्दगी भास हो, जिन्दगी धाप हो, यत्नले धाप त्यो तर्नु पो जिन्दगी, फूल झैँ बासना छर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।